नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी वाम गठबन्धनमा केन्द्रित हुन गइरहेका छौँ। वाम गठबन्धन, त्यस्तै गरेर राष्ट्रिय राजनीति, अबको निकास, त्यस्तै गरेर अब हुन गइरहेको चुनाव, सरकार निर्माण लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एमालेका केन्द्रीय सदस्य, त्यस्तै गरेर खोटाङबाट प्रतिनिधि सभाका लागि विजयी उम्मेद्वार विशाल भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त वाम गठबन्धनलाई र व्यक्तिगत तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। प्रतिनिधि सभामा चयन हुनुभएको छ, जनताको म्यान्डेट पाउनुभएको छ।
एउटा महत्त्वपूर्ण टेलिभिजन च्यानलको तर्फबाट मलाई र मलाई जिताउने वामपन्थी गठबन्धनलाई धन्यवाद बधाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा ठुलो खड्को पार भएको छ यो निर्वाचन सँगसँगै वाम गठबन्धनले, अझ भनौँ एमाले राम्रो विजयी सुरुवात गरेको छ नयाँ नेपाल निर्माणको लागि। तपाईँ त त्यसमाथि युवा हुनुहुन्छ, खोटाङबाट जित्नु भएको छ, गर्ने लक्ष्य चाहिँ के के छ?
सबभन्दा पहिलो कुरा 2007 सालभन्दा यता एउटा पनि निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरेको नेपालमा इतिहास छैन। अर्थात् हाम्रो मुलुक सधैँभरि अस्थिरताको द्वन्द्वमा फसिरह्यो। त्यसभन्दा अगाडि अनिर्वाचित प्रधानमन्त्रीहरूले लामो समय आफ्नो कार्यकाल बिताए होलान्, तर निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष चलाउन नपाउनु, सधैँभरि कुर्सीको गोलचक्करमा मुलुक फसिरहनु हाम्रो मुलुकको विकास र अग्रगतिको सबभन्दा ठुलो बाधक त्यही हो। यसपटक हामीले के विचार गर्यौँ भने अब यो इतिहासको कालो कालखण्डलाई हामीले चाहिँ तोड्नुपर्छ र अब मुलुकलाई स्थायित्व र प्रगतिको दिशामा लानुपर्छ। त्यसका लागि कुनै न कुनै हिसाबले बहुमत प्राप्त सरकार यसपल्ट निर्माण गर्नै पर्छ भन्ने एउटा दृढ अठोटका साथ यो गठबन्धन निर्माण भयो। नभन्दै जे सोचेको हो त्यस्तै रिजल्ट पनि आयो, जनताले त्यसलाई म्यान्डेट दिनुभयो। यसका लागि धेरै ठुलो मेहनत गर्नुभएको छ केपी ओली, प्रचण्ड र अरू थुप्रै शीर्षस्थ नेताहरूले, र त्यसका लागि धेरै नेता कार्यकर्ताहरूले त्याग पनि गरेका छन्। एकछिनलाई भन्दाखेरि एमालेका 40% नेता कार्यकर्ताहरू जो चुनावमा उठ्नका लागि एकदमै तयार थिए, योग्य पनि छन्, उनीहरूले टिकट गुमाए। माओवादी केन्द्रका 60% नेता कार्यकर्ताहरू जो भूगोलमा क्रियाशील छन्, उठ्न पनि उनीहरू चाहिँ क्षमतावान छन्, उनीहरूले पनि टिकट गुमाए। त्यो सहजतापूर्वक त्यो व्यवस्थापन हुन सक्नु भनेको एउटा राम्रो लक्षण थियो। नभन्दै जनमत पनि त्यसको पक्षमै देखियो। त्यसो हुँदाखेरि चाहिँ अब यो सपना पुरा गर्ने काँधमा असाध्यै ठुलो गम्भीर दायित्व छ। त्यो पुरा गर्नका लागि नेताहरू अग्रसर हुनुहुन्छ, हामी पनि छौँ।
दायित्व पनि छ, चुनौती पनि छ। अब त्यो चुनौतीलाई कसरी पार गर्दै जान्छ भन्ने चाहिँ अब त्यो हेर्दै जानुपर्ने ठाउँ रहन्छ।
चुनौती पनि
के छ, के के चाहिँ गर्ने लक्ष्यहरू राखेको छ त?
यो
त्यही अब सपना त घोषणापत्र अनुसार ठुल्ठुलो देखाइया पनि छ हैन? तपाईँ आफै पनि प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ, के के गर्ने चाहिँ के के गर्ने?
सबभन्दा पहिलो कुरो त मैले अघि भनिहालेँ, हामी स्थायित्वको पक्षमा छौँ। जसरी पनि सरकार स्थायित्व हुनुपर्छ र कुर्सीमा बस्ने जोगाउन लाग्नुपर्ने, बाहिर बस्नेले खसाल्न लाग्नुपर्ने जुन कुर्सीको गोलचक्कर हामीले लामो समय खेप्यौँ, त्यसबाट हामीले 5 वर्ष मुलुकलाई मुक्त गर्न खोजेका छौँ। त्यसपछि गर्ने कुराको हकमा चाहिँ के हो भने सकिन्छ एकदमै निसन्देह।
स्थायित्व दिन सकिन्छ? आधार के?
आधार भनेकै हाम्रो बहुमत हो। अब बहुमत भइसकेपछि त सबभन्दा ठुलो एउटा चाहिँ साँच्चै भन्दाखेरि एउटाको बहुमत नहुनु नै अस्थिरताको सबभन्दा ठुलो कारक रहेछ। एउटाको बहुमत भइसकेपछि त सजिलो।
एउटाको बहुमत भनेर भन्ने, यतातिर वाम गठबन्धन भन्ने, फेरि त्यहाँभित्र एमाले र माओवादी भनेर पनि भनिरहेको अवस्था। तपाईँले भन्नुभयो नि कुर्सीको गोलचक्कर भन्ने, त्यो गोलचक्कर त अहिले जनताले म्यान्डेट दिने बित्तिकै पनि देखिसक्यो कि यति यति महिनामा चाहिँ हामी पहिला चाहिँ प्रचण्ड बन्ने, त्यसपछि केपी ओली बन्ने, अनि फेरि पार्टीगत रूपमा पनि एउटैले चलाउने, एउटै व्यक्तिले चलाउने, यस्ता कुराहरू पनि सुनिन आउँछ नि।
फरक फरक ब्याकग्राउन्डबाट आएका दुईटा पार्टीहरू, त्यो पनि कहिलेकाहीँ त आम्ने सामने टक्कर गरेका दुईटा पार्टीहरू, हामी चाहिँ एक ठाउँ उभ्याउनु पर्ने एउटा चुनौतीपूर्ण ठाउँमा छौँ।
हो त, धारे हात लगाएको पार्टीका लिडरहरू
यस्तो बेलामा चाहिँ केही केही समस्याहरू आउनु स्वाभाविक कुरा हो। यसलाई मैले अलिकति पनि अस्वाभाविक मानेको छैन। तर एउटा कुरा के हो भने जसरी टिकटको व्यवस्थापनको अघि मैले चर्चा गरेँ, त्यसै गरी अब यो पार्टीको नेतृत्वको व्यवस्थापन, कार्यकर्ताको व्यवस्थापन र सरकारको व्यवस्थापन पनि यो नेतृत्वबाट कुशलतापूर्वक हुन्छ, यो म विश्वास दिलाउन चाहन्छु। त्यसका केही लक्षणहरू पनि देखिएका छन्।
जस्तै कस्तो किसिमको लक्षणको कुरा कतातिर इङ्गित गर्दै हुनुहुन्छ?
अब लक्षण के देखिएको छ भन्दाखेरि जस्तो केपी ओलीलाई प्रधानमन्त्री मान्नका लागि माओवादी केन्द्रको नेताहरू प्रचण्ड स्वयंले स्वीकार गर्नु, प्रचण्डलाई हामी नेता मान्न तयार छौँ भनेर नेकपा एमालेको सिङ्गो पङ्क्तिले चाहिँ बोल्नु एउटा त्यो पनि एउटा लक्षण हो। अर्को कुरो के हो भन्दाखेरि हामीले संयुक्त घोषणापत्र जारी गऱ्यौँ। संयुक्त घोषणापत्र यस्तो बेलामा जारी हुन्छ जुन बेला चाहिँ आफ्ना लक्ष्यहरू र कार्यक्रमहरूमा समानता हुन्छ, त्यो समानता पनि देखियो।
त्यो त चुनाव जित्नलाई पनि गरिन्छ,
अनि अब जित्न त गरिन्छ, तर कुरो के हो भने जित्नका लागि पनि सँगसँगै के हो भने आफ्ना मान्यताहरू लेख्ने क्रममा चाहिँ यो हो, यो लेख्नुपर्छ भनेर फरक फरक अडान राखेको भए त्यसलाई पनि कष्टकरै हुन्थ्यो होला।
चुनाव जित्नलाई मात्रै।
एक किसिमको यो प्रसव वेदना मान्नुहोस्, एउटा व्यवहारिक उदाहरण दिनुपर्दा यसमा छौँ हामी, यसबाट सुखद परिणाम आउँछ। अब एउटा फर्किने ठाउँ म कहीँ देखिरहेको छैन। यो दुईटा पार्टी एकता गर्ने, सरकार बनाउने र मुलुकको समृद्धि र विकासको प्रस्थान बिन्दु यसलाई मान्ने, योभन्दा फर्किने ठाउँ कहीँ पनि छैन।
पार्टी एकताको तयारी के भइरहेछ? पार्टीको एकता पहिला कि सरकार पहिला?
लगभग सँगसँगै जस्तो हाराहारीमा जान्छ यो। यदि कथम कदाचित पार्टी एकतामा केही प्राविधिक समस्याहरू देखा पर्यो भने पहिला सरकार निर्माणको केही महिनापछि पनि पार्टी एकता हुन सक्छ। तर यसो अहिले मैले हेर्दाखेरि चाहिँ सँगसँगै दुइटै पनि जान सक्ने अवस्था देखिरहेको छ।
तर मूलभूत समस्या त्यही छ नि, तपाईँले जुन समस्याको कुरा इङ्गित गर्नुभयो नि ती नै छ नि। पार्टीको नेतृत्व कसले लिने र यतातिर सरकारमा कसले जाने त्यो नै क्लियर नभइकन त अगाडि बढ्ने कुरा पनि आउँदैन होला होइन? त्यतातिर क्लियरिटी चाहिँ कसरी आउँछ? यस अर्थमा पनि केही समय अगाडि मात्रै पनि अब आलो पालोको कुराहरू आए होइन, आलो पालो चक्रिय प्रणालीमा चाहिँ फेरि पनि गएर चाहिँ प्राइम मिनिस्टर बन्ने कुराहरू भन्ने कुराहरू आएका थिए।
अब
त्यस्तै गरेर चाहिँ अब एमालेबाट चाहिँ एकजना शीर्षस्थ नेताले नै, अब महासचिव जस्तो गरिमामय पदमा बस्नुभएको नेताले नै पार्टीको लागि पनि अध्यक्ष उहाँ नै एकजना नै, प्राइम मिनिस्टरको लागि पनि एकजना नै भन्ने कुराहरू पनि अगाडि आए होइन। यी कुराहरूले गर्दाखेरि कता कता यो कुरा चाहिँ सबै धरापमा पो पर्ने हो कि भन्ने कुरा पनि आउँछ।
एउटा यो छलफलका क्रममा छौँ हामी अहिले। अब अघि पनि भनिहालियो, फरक फरक पृष्ठभूमिका आम्ने सामने टक्कर गरेका दुईटा राजनीतिक पार्टीहरूलाई एक ठाउँमा उभ्याउने कुरा सहज त कुनै हालतमा हुँदै हुँदैन, त्यो अपेक्षा पनि गर्नु हुँदैन र यतिसम्म बाहिर आउने कुरालाई पनि जनताले अस्वाभाविक रूपमा लिएका छैनन्। त्यसकारण यो त स्वाभाविक कुरा हो, तर एउटा मिलन बिन्दु पक्कै पनि फेला पर्छ र त्यो मिलन बिन्दुले हामीलाई वास्तवमा 5 वर्षसम्म सरकारको स्थायित्व र पार्टी एकतामा चाहिँ नि एउटा मार्गदर्शन गर्छ। त्यसमा कुनै सन्देह नै दुविधा नै म देख्दिनँ। त्यसको मूल कारण के हो भन्दाखेरि जनमत यस्तो देखियो कि वामपन्थी गठबन्धनको पक्षमा र मुलुकको स्थायित्वको पक्षमा 5 वर्ष सरकारको पक्षमा देखियो।
त्यही त 5 वर्षे स्थायित्वको लागि, स्थायित्व सरकार दिनको लागि, त्यस्तै गरी चाहिँ अब वाम गठबन्धन चाहिँ एक भएका छन्, यिनीहरूबाट चाहिँ के अपेक्षा हुन्छ, आशा हुन्छ भन्ने हिसाबले चाहिँ जनताले म्यान्डेट दिएका हुन्।
अब त्यो जनमतलाई उल्लङ्घन गर्न लाग्दाखेरि चाहिँ
त्यो म्यान्डेट पाएको एक हप्ता पनि नहुँदै पार्टीभित्रबाट त्यस्तै गरी शीर्षस्थ नेताहरूबाट यस्ता कुराहरू सुनिनु, अनि फेरि यतातिर चाहिँ माओवादी चाहिँ अब कङ्ग्रेससँग मिल्छ भन्ने कुराहरू, यतातिर चाहिँ एमाले चाहिँ मधेसी दलहरूसँग चाहिँ आफ्नो किसिमको चाहिँ एउटा लबिङ गरिराख्नु, यस्तो कुराले चाहिँ कता कता जनतामा चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा गरेको छ कि।
होइन, यो एकदमै होइन। कस्तो भने छलफलका क्रममा आएका विषयवस्तु हुन् नि, छलफलका क्रममा यति आउनु अस्वाभाविक हुँदै होइन। छलफलका क्रममा अनेक किसिमका रायहरू प्रस्तुत हुन सक्छन्, अनेक खालका दृष्टिकोणहरू आउन सक्छन्, तर छलफलै नभए त निष्कर्षमा पुग्न सकिँदैन नि, यो कुरा मान्नुपर्छ। अब नेपाली काङ्ग्रेससँग उहाँहरूको वार्ता कुराकानी त्यो त हाम्रो पनि निरन्तर चलिरहन्छ, प्रमुख विपक्षी दल हो। नेपाली काङ्ग्रेससँग हामीले बिल्कुल निषेधको राजनीति गर्ने भनेका छैनौँ। हामीले नेपाली काङ्ग्रेसलाई सँगै लिएर हिँड्न खोजेका छौँ। त्यसै गरी मधेसको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू करिब करिब यसो हेर्दाखेरि राष्ट्रिय पार्टी भए पनि क्षेत्रीय पार्टी जस्तो देखिनुहुन्छ उहाँहरूलाई पनि हामीले मूलधारमा ल्याएर वास्तवमा मधेसको प्रतिनिधित्व गराउन खोजेका छौँ। हामीले कसैलाई पनि निषेध गर्न चाहेका बिल्कुलै छैनौँ।
त्यो निषेध गर्न चाहेका छैनौँ भन्ने, अनि त्यो यतातिर चाहिँ फेरि अध्यादेशमा चाहिँ कुरा अड्काउने।
त्यस कारणले गर्दाखेरि होइन, अध्यादेशमा कुरा अड्काएको होइन नि।
नेपाली कङ्ग्रेसले त्यस्तै गरेर मधेसी दलले चाहिँ एकल सङ्क्रमणीयमा जाउँ भनेर भनिरहँदाखेरि फेरि किन बहुमत?
होइन,
किनभने एउटा एक हिसाबले सरसर्ती हेर्दाखेरि त्यो राष्ट्रिय सभामा जाँदाखेरि पनि त एकल सङ्क्रमणीयमा जाँदाखेरि त सबैको प्रतिनिधित्व हुने त देखिन्छ।
संविधानले राष्ट्रिय सभाको निर्वाचन बहुमतीय विधिबाट गर्ने कि एकल सङ्क्रमणीयबाट भन्ने कुराको स्पष्टता गरेको छैन। एक दुईवटा म तथ्य तपाईँलाई सुनाउन चाहन्छु। निर्वाचन आयोगले यसका लागि एक दुईपल्ट बैठक बोलाएको थियो। बैठकमा चाहिँ बहुमतीय विधिबाट गर्ने कुरामा नेपाली काङ्ग्रेस र अरू दलहरू पनि सहमत भएर उठ्नुभएको हो। निर्वाचन आयोगले स्पष्ट त्यो प्रस्तुत गरेको थियो। जब निर्वाचनको परिणाम आयो, आइसकेपछि चाहिँ कहीँ न कहीँ हाम्रो पनि त्यहाँभित्र चाहिँ उपस्थिति हुनुपर्छ, भोट कम आए पनि, सिट कम आए पनि, हारे पनि हामी त्यहाँ जानुपर्छ भन्ने गलत मनसायका साथ यो उहाँहरूले प्रस्तुत गर्नुभयो। यद्यपि आज राष्ट्रपतिको बाध्यता थियो, एउटा सेरेमोनियल राष्ट्रपतिले सरकारको तर्फबाट विधिसम्मत तरिकाले गएको अध्यादेशलाई उहाँले चाहिँ त्यसलाई जारी गर्नै पर्थ्यो। हामी त्यसलाई अहिले स्वीकार गर्ने ठाउँमै छौँ।
हजुर,
तर एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, नेकपा एमाले र अब बन्ने वामपन्थी गठबन्धनले यो विधेयकलाई अब निश्चित समयसम्म यसलाई त ऐनको रूपमा पारित गर्नुपर्छ, संसदले यसलाई पास गर्नुपर्छ, त्यसबेला हामी यसलाई सुधारेर ल्याउँछौँ। र यो प्रकारको चाहिँ तपाईँको जुन किसिमले उहाँहरू प्रस्तुत हुनुभएको छ यसलाई हामी सुधार्न चाहन्छौँ। आजको यो बाध्यता हो, हामी त्यसलाई स्वीकार गर्न चाहन्छौँ। र एउटा कुरो के हो भने नेपाली काङ्ग्रेसमाथि आज गम्भीर प्रश्न चिन्ह उठेको छ। निर्वाचन काङ्ग्रेसले अपेक्षा गरे अनुरूपको रिजल्ट आएन, हामीले चाहिँ फेरि अपेक्षा गरे जस्तै आएको छ काङ्ग्रेसको, तर काङ्ग्रेसलाई काङ्ग्रेसको रिजल्ट चाहिँ अपेक्षाकृत भएनछ।
आएन।
उहाँहरूको नेताहरूको अभिव्यक्ति सुन्दा आम जनता र हाम्रो लाइनबाट हेर्दाखेरि चाहिँ काङ्ग्रेसको रिजल्ट जे हो त्यही आयो। किनभने नेपाली काङ्ग्रेसले वास्तवमा 3 पल्ट बहुमतको सरकार प्राप्त गर्यो, एकचोटि 2/3 ल्यायो, खोइ त उहाँहरू टिकाउन सक्नु भएन।
त्यसो त तपाईँहरूको चाहिँ वाम एकता भएको कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पछाडि परेको भनेर विश्लेषण हुन्छ।
होइन, एकदमै होइन, एकदमै गलत कुरा हो।
किनभनेदेखि त्यो सरसर्ती हेर्दा एमाले होला केही हदसम्म अगाडि गए तापनि जसरी चाहिँ अहिले रिजल्ट आएको छ नि त्यसरी नै सायद आउँदैन थियो कि भन्ने एउटा कुरा त रहन्छ नि
होइन, एकदमै एकदमै गलत कुरा हो यो। किनभने नेपाली काङ्ग्रेसले आफ्नो पराजयको कारण वामपन्थी गठबन्धनमा मात्रै खोज्यो भने नेपाली काङ्ग्रेसको पराजयको यात्रा निरन्तर जारी रहन्छ।
होला, त्यो कुरा सही हुन सक्छ।
अहिले म सुन्दैछु नेपाली काङ्ग्रेसका युवा नेताहरूको अभिव्यक्ति, उहाँहरू खालि चाहिँ के भने पार्टीको नेतृत्व हामी लिने, म फलाना हुने, म दलको नेता हुने, म सभापति हुने, को के हुने भन्ने लाइनबाट उहाँहरू छलफल गर्नुहुन्छ। खोइ उहाँहरू संविधान विपरीत आएको एकल सङ्क्रमणीय विधिबाट निर्वाचन गर्नुपर्छ राष्ट्रिय सभाको भन्ने कुरा गर्दा त्यसप्रति उहाँहरू आपत्ति गर्नुहुन्न। शेरबहादुर देउवाले चाहिँ नि भोट आएन हारियो भनेर भन्नुभयो, त्यसमा उहाँहरूको आपत्ति छैन। खालि के भने नेतृत्व लिने लाइनबाट उहाँहरू जे कुरा गरिरहनु भएको छ युवा नेताहरू भनिएका नेताहरू, त्यो लाइनबाट पनि काङ्ग्रेसलाई उहाँहरूले सुधार गर्न सक्नुहुन्न। हेर्नुहोस्, 15 सालको 2/3 काङ्ग्रेसको आन्तरिक कारणले टिकेन, 48को बहुमत आन्तरिक लडाइँले गर्दा टिकाउन सक्नु भएन, 56को बहुमत टिकाउन सक्नु भएन। किन काङ्ग्रेसलाई बहुमत दिने जनताले? अब यो त गम्भीर प्रश्न उठ्यो नि। त्यस कारणले गर्दा यद्यपि हामीमाथि पनि यो चुनौती छ, हामी स्थायित्व र मुलुकको समृद्धिको लागि चाहिँ एउटा कार्यक्रम ल्याएर हामी देखाउन चाहन्छौँ, तर नेपाली काङ्ग्रेसले आत्मसमीक्षा गरेन भने काङ्ग्रेसको ओह्रालो लाग्ने दिन सुरु भए, यो कसैले रोकेर रोकिनेवाला छैन। र युवा नेताहरू चाहिँ तपाईँको खालि आत्मकेन्द्रित भएर व्याख्या गरेर पनि रोकिँदैन।
त्यो दम्बकै कुरा मात्र पनि नगरौँ, किनभनेदेखि पटक पटक हामीले सरसर्ती हेर्ने 2007 सालदेखि कुरा गर्ने भने नेपाली जनताले कहिले कङ्ग्रेसलाई, कहिले त्यो एमालेलाई, फेरि कङ्ग्रेसलाई, त्यसपछि माओवादीलाई, अनि त्यसपछि फेरि कङ्ग्रेसलाई मत दिएको छ, बहुमतै दिएको छ होइन।
एमाले त कहिल्यै बहुमत प्राप्त भएको छैन।
एमालेलाई कस्तो भनेदेखि नि एक किसिमको चाहिँ एउटा टेन्टेटिभ रूपमा सरसर्ती हेर्दाखेरि चाहिँ सबैलाई नै नेपाली जनताले चाहिँ टेस्ट गर्न चाहिँ खोजिरहेका छन्। अब त्यो टेस्टमा कतिको खरो उत्रिन्छ उत्रिँदैन त्यो दलगत रूपमा जाला अथवा पार्टीगत रूपमा जाला र कसरी उनीहरूले काम गर्छ भन्नेमा पनि भर पर्छ होइन। अब तपाईँहरूबाट एउटा अपेक्षा रहेको छ, यद्यपि बीचमा यस्ता किसिमको भर्खर हामीले एनालिसिस गऱ्यौँ, थुप्रै किसिमका चाहिँ समस्याहरू आइरहेछन् आउँदैछन् होइन। अब वाम गठबन्धन कसरी अगाडि बढ्छ
अब सबभन्दा पहिलो कुरो वामपन्थी गठबन्धन हामी एउटै पार्टी निर्माण गर्छौँ, कम्युनिस्ट पार्टी निर्माण गर्छौँ।
त्यसमा कुनै समस्या छैन।
त्यसमा समस्याहरू छन् तर त्यो पार लाग्छ। समस्या त नहुने कुरो भएन, समस्या बेगर यत्रो ठुलो डुङ्गा पार गर्नुपर्ने चुनौतीहरू धेरै ठुलो छन्, भेल आइरहेको छ, पानी धमिलो छ, तर पनि यसलाई पार गर्छौँ हामी।
अघि नै केही रूपमा तपाईँले कङ्ग्रेसको समीक्षा गर्नुभयो, अलिकति आत्मसमीक्षा पनि गरौँ न। कुन रूपमा कहाँनिर अहिले चाहिँ चुकेको अवस्था रहेको छ वाम गठबन्धन होइन, कहाँनिर अब सक्सेस भएको त जनताको म्यान्डेट अनुसारले देखि पनि सकेका छन्, गर्नुपर्ने सफा गर्नुपर्ने कुरा के छ
अनि वामपन्थी गठबन्धनले गर्नुपर्ने एउटै महत्त्वपूर्ण काम भनेको पार्टी एकता नै हो अहिलेको लागि। पार्टी एकता गरिसकेपछि एक ठाउँ आइसकेपछि त कसले चलाउने, को मन्त्री हुने, यी त तपसिलका कुरा भइहाल्छन्, पार्टीको आन्तरिक जीवनका कुरा हुन्छन्। सबभन्दा महत्त्वपूर्ण कुरो त्यो, अरू केही हाम्रा सामु समस्या छैनन्। घोषणापत्रले हामी 5 वर्ष के गर्छौँ स्पष्ट गरेको छ। केपी ओली प्रधानमन्त्री हुँदा उहाँले मुलुकका सामुन्ने जे सपनाहरू बाँड्नु भएको छ त्यसैको निरन्तरता हो। यद्यपि कतिपय मान्छेहरूले त्यसलाई खिसीटिउरीको विषय पनि बनाए।
अहिले पनि छ?
मलाई अचम्म लाग्छ, तपाईँलाई म स्पष्ट तपाईँलाई गर्न चाहन्छु, रेलको कुरा गर्नुभयो उहाँले, काङ्ग्रेसका साथीहरूले व्यङ्ग्य गरे, अहिले काङ्ग्रेसको घोषणापत्रमा रेलकै कुरा छ।
हाम्रो ग्रासरुट सुहाउँदो अलिकति भएन भनेर भनिन्छ।
पानी जहाजको कुरा गर्नुभयो उहाँले, अहिले काङ्ग्रेसको घोषणापत्रमा पानी जहाजको कुरा छ। जे जे उहाँहरूले हिजो चाहिँ असम्भव भन्नुभएको थियो जम्मै लेखेर उहाँहरूले ल्याउनु भएको छ। त्यस कारण केपी ओलीले प्रधानमन्त्री हुँदा वास्तवमा एउटा खालि प्रशासनिक प्रधानमन्त्री मात्रै होइन, मुलुकको प्रधानमन्त्री भनेको विकासको स्वप्नद्रष्टा पनि हो, भविष्यको स्वप्नद्रष्टा पनि हो भन्ने सन्देश दिनुभएको थियो। अहिलेको जनमत पनि केपी ओलीप्रतिको आकर्षण पनि हो। उहाँलाई मान्छेले बिरामी भन्छन्, एक दिनमा 5वटा 7वटा आमसभा पनि उहाँले भ्याएर चाहिँ एउटा जनमत, जहाँ केपी ओली जानुभयो त्यहाँ चाहिँ एउटा भिड जम्मा हुन्थ्यो जबरजस्त रूपमा, सबै खाले आस्थाका मान्छेहरू उहाँका विचारहरू सुन्न आउँथे, उहाँलाई हेर्न आउँथे। यो देख्दाखेरि के छ भन्दाखेरि उहाँप्रति मुलुक एउटा आकर्षण अहिले छ उहाँप्रति, यो आकर्षणलाई उहाँले निरन्तरता दिन सक्नुहुन्छ। देख्दाखेरि के देखिन्छ भने उहाँ मुलुकप्रति निष्ठावान हुनुहुन्छ, उहाँसँग चाहिँ कुनै विगतको प्रधानमन्त्रीको कार्यकालमा कुनै नैतिक र अरू आचरणका प्रश्नहरू उठेनन्। र अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि विकास, हाम्रो मुलुक विकासमा जे कारणले पछाडि पर्यो ती सबै चिजहरूलाई चिरेर अब वास्तवमा मुलुकको सामु एउटै मात्रै हाम्रो गन्तव्य भनेको विकास र समृद्धि नै हो। अब पनि हाम्रो मुलुकलाई विकास र समृद्धिको व्यवस्थित सुविचारित योजनामा हामीले लान सकेनौँ भने हामीलाई चाहिँ तपाईँको जनताले माफी दिँदैनन्।
अब मुलुक विकास र समृद्धिको बाटोतर्फ अगाडि बढिसक्यो, विकास र समृद्धिको बाटोतर्फ अगाडि बढिसक्यो,
बढ्यो, अब बढ्यो बढ्यो, यसलाई कसैले छेकेर छेकिँदैन र 5 वर्षपछि मुलुकमा हँ भन्ने स्थिति आउँछ, मुलुक त्यो अवस्थामा आउँछ। हामी एकदमै विश्वस्त छौँ, किनभने पूर्वाधारमा हामी धेरै पछाडि पऱ्यौँ। अहिले पनि दुईटा जिल्लाको सदरमुकाममा मोटर बाटो पुगेको छैन, दुर्भाग्य हेर्नुहोस् त। मान्छेहरूले बुलेट रेल सञ्चालन गरिसके, चन्द्रमामा पुगिसके रकेटबाट, त्यसपछि चाहिँ अरू ग्रहमा मान्छे चार्न थालिसके, हामी खालि हाम्रा सदरमुकाममा गाडी पुर्याउन सकेका छैनौँ।
गाडी पुर्याउन सकेका छैन।
भने यो अविकासको अवस्था, यो पछौटेपनको अवस्था के कारणले त भयो भन्दाखेरि एउटा कुरो त के भने स्थायित्व भएन, दोस्रो कुरो भिजनरी लिडरसिप भएन, तेस्रो कुरो भनेको चाहिँ भन्न मिल्छ कि मिल्दैन, तपाईँहरू कतिपय मिडियाको साथीहरूले स्वीकार पनि नगर्नु होला, तर हाम्रो दक्षिणतर्फको छिमेकी र मित्र राष्ट्र नेपालको कहिल्यै पनि उन्नति प्रगतिको पक्षधर रहेन। उसले जहिले पनि नेपाललाई मगन्ते भिखारी भइराखोस् र सधैँभरि हाम्रा सामु जीव हजुरी गरेर आइराखोस् र सधैँ यहाँको राजनीतिमा खेल्न पाइराखोस् भन्ने मनसाय राख्यो। ती तिनटै कुरा केपी ओलीले चिर्नु भएको छ। एउटा कुरा वाम गठबन्धन निर्माण गरेर उहाँले चिर्नुभयो, अस्थिरताको विरुद्धमा स्थायित्वको पक्षमा आउनुभयो। दोस्रो कुरो विकासको भिजनरी लिडरसिप हिजो भएन, खालि मुलुक चलाउने चाहिँ मात्रै काम भयो, कुर्सीमा बस्ने काम, त्यसलाई उहाँले भिजन दिनुभएको छ देश विकासको। तेस्रो कुरो भनेको के हो त भन्दाखेरि छिमेकी मित्र राष्ट्रले हामीमाथि वक्रदृष्टि नराख, 135 दिनको त्यो विकराल नाकाबन्दीको एक्लै ठिङ्ग उभिएर उहाँले सामना गर्नुभयो। अरू कुनै लिडरसिपबाट चाहिँ समकालीन नेताहरूबाट त्यो अपेक्षा गर्न सकिँदैन। त्यसकारण मलाई लाग्छ यो तिनवटा हाम्रो मुलुकको अग्रगतिका जुन बाधक छन् त्यो बाधकलाई चिर्न सक्ने सामर्थ्य केपी ओलीसँग छ।
केपी ओलीमा छ, केपी ओलीको नेतृत्वमा छ। र हामी आशा पनि के गर्छौँ भनेदेखि चाहे जोसुकै प्रधानमन्त्री भए तापनि अथवा अब तपाईँहरूको पार्टी अनुसारै वाम गठबन्धनभित्र चाहिँ एउटा किसिमको चाहिँ समीकरण बन्दै नै छ, अब जसले नेतृत्व गरे पनि मुलुकलाई एउटा सही दिशातर्फ अगाडि बढाओस् भन्ने नै रहन्छ। यद्यपि अब माघ 7 को डेडलाइन रहेको छ, गर्नुपर्ने कुराहरू थुप्रै छ। यतातिर चाहिँ अब प्राइम मिनिस्टरै बनेको छैन, उतातिर चाहिँ राष्ट्रिय सभाका कुराहरू छ, दुई सदनको मिटिङका कुराहरू छन्, राजधानी तोक्नु बाँकी छ, मुख्यमन्त्रीका कुराहरू छन्, होइन? यी सबै कुरा माघ 7 सम्ममा सिद्धिन्छ।
होइन, माघ 7 सम्ममा सिद्धिन पर्छ भन्ने छैन। मूल कुरा के हो भन्नुहुन्छ भने अहिले सरकार शेरबहादुर देउवाको नेतृत्वमा छ। यो सरकारले सबभन्दा पहिला एउटा बुझ्नै पर्ने कुरा के हो भने सरकार गठनमा राष्ट्रिय सभाको खास ठुलो भूमिका छैन। त्यसकारण सरकार गठनका लागि उहाँहरूले बाटो खुल्ला गरिदिन पनि सक्नुहुन्छ। ल हामी गर्दै गर्दैनौँ भन्ने हो भने
तर फेरि दुई सदनका कुराहरू, महिला प्रतिनिधित्वका कुराहरू मिलिसकेपछि मात्रै हुन्छ भनेर भनिरहेछ नि।
होइन, त्यो त होइन, अटोमेटिक तपाईँको अटोमेटिक राष्ट्रिय सभामा 1/3 महिलाको प्रतिनिधित्वको व्यवस्था छ, संविधानमा गरेको छ। अटोमेटिक समानुपातिक र प्रत्यक्ष गरी 1/3 महिला पुर्याउनै पर्ने व्यवस्था छ र दलहरू पनि बाध्य छन् त्यसमा। भनेपछि त्यसको कुनै हिसाब किताब प्रतीक्षा गरिनु पर्दैन। खालि कुर्सी लम्याउने देख्नु पनि 83 करोड पैसा चाहिँ आज आफ्ना कार्यकर्ताहरूलाई कसलाई बाँडेको न्युजमा आइरहेछ। खालि पैसा बाँड्न, अब प्रदेश प्रमुख नियुक्ति गर्न सकेसम्म 2 दिन 4 दिन भए पनि बसौँ। यत्रो शर्मनाक पराजय हुँदा पनि कुर्सीमा बसिरहन चाहने यो प्रवृत्ति काङ्ग्रेसका लागि लोकतान्त्रिक पार्टी भन्ने सबभन्दा अलोकतान्त्रिक चरित्र देखाउने यो खालको गतिविधि उहाँहरू गरिरहनु भएको छ।
यस्तै किसिमको चाहिँ दलगत स्वार्थ अथवा भन्नुपर्दाखेरि जस्तो किसिमको चाहिँ आरोप प्रत्यारोप हाम्रो नेपाली राजनीतिमा भइरहेछ नि, अब नयाँ पुस्ताबाट चाहिँ नेपाली जनताले त्यो अपेक्षा गर्दैन। यद्यपि तपाईँहरू यो आरोप प्रत्यारोपको राजनीतिमा चाहिँ कहिलेसम्म अगाडि बढिरहने सर?
होइन, एउटा कुरो यस्तो, बेठिकलाई बेठिक भन्नु आरोप होइन, गलतलाई गलत भन्ने साबित गर्न कोसिस
कति कुरा त छोड्दै कति कुरालाई चाहिँ अङ्गीकार गर्दै पनि त अगाडि बढ्न सकिन्छ नि, होइन र?
होइन। यस्तो कुरा चाहिँ छोड्न सकिन्छ जसले तपाईँको खास ठुलो प्रभाव पार्दैन, कुनै नजिर बसाउँदैन र मुलुकको दीर्घकालीन भविष्यका लागि गम्भीर असर पार्दैन। ती कुराहरूमा कुनै हामीलाई कठिनाइ छैन, हामी त्यो स्वीकार गर्न तयार छौँ। अघि पनि मैले राष्ट्रिय सभासँग सम्बन्धित अध्यादेशको चर्चा गरेँ, त्यो ठुलो कुरो होइन, तर राष्ट्रलाई गम्भीर असर पार्ने कुराहरूमा त उहाँहरूले पनि ध्यान दिनु पर्यो होला नि त। आज चाहिँ नि त्यत्रो चाहिँ नि करोडौँ पैसा वितरण हुन्छ
होइन, अब यस्तो संसद नभइसकेपछि त नेपाली कङ्ग्रेसको नेतृत्व नै केयरटेकर गभर्मेन्टको रूपमा छ। अर्को प्राइम मिनिस्टर चयन नभएसम्मलाई त यही गभर्मेन्टले नै अगाडि बढाउने हो। त्यहाँनिर चाहिँ के कारणले गर्दाखेरि चाहिँ अड्किरहेको छ?
होइन। निर्वाचन आयोगले समानुपातिक र प्रत्यक्षतर्फको रिजल्ट एक किसिमले आइसकेपछि, यो रिजल्ट चाहिँ राष्ट्रपति समक्ष बुझाइसकेपछि त बाटो त सरकारको लागि त खुलिहाल्छ नि। त्यसपछि प्रदेश प्रमुख नि एउटा केयरटेकर सरकारले प्रदेश प्रमुख जस्तो चाहिँ नि सात सातवटा चाहिँ प्रदेशको प्रमुख तोक्ने कुरामा चाहिँ प्रमुख विपक्षीसँग, अहिलेको प्रमुख विपक्षी अब सत्तारूढ पार्टी, अब एक किसिमले भन्दाखेरि अनुमान होइन यो, फेरि भोटले टुङ्गो लगाइसकेको प्रमुख पार्टीसँग सल्लाह परामर्श नगरिकन गर्छु, एकलौटी गर्छु भन्छ भनेपछि यो लोकतान्त्रिक चरित्र हो कि होइन भन्दाखेरि यो कुनै पनि हालतमा लोकतान्त्रिक चरित्र होइन।
सत्तारूढ पार्टी वाम गठबन्धन
म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका नेताहरू, खास गरी युवा नेताहरू भन्नुहुन्छ, भेला दिनै पछि गरेर चाहिँ कसरी नेतृत्व लिने भन्ने होडबाजी जस्तो देखिँदैछ, आफूलाई नेतृत्वको रूपमा प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ खोइ यो विषयमा बोल्नुभएको, तर उहाँहरू बोलेको देखिँदैन, खालि तपाईँको चाहिँ सरकार टिकाउने मात्रै खेलमा लाग्नु भएको छ। मलाई चाहिँ लाग्छ तुरुन्तै उहाँहरू गर्ने नै हो भने प्रदेश प्रमुख पनि अहिलेको प्रमुख विपक्षी भोलिको सत्तारूढसँग सल्लाह गरेर गर्दा भयो। त्यसपछि चाहिँ नि त प्रदेशको चाहिँ नि तपाईँको प्रदेश सभालाई पूर्णता दिने काम गर्नु पर्यो, त्यसपछि राष्ट्रिय सभा चाहिँ गठन गर्नु पर्यो। होइन भने निर्वाचन आयोगले जे सत्तारूढ पार्टीले भन्छ त्यसलाई खुरुखुरु सदर गरेर चाहिँ अडिरहने होइन।
अबको नयाँ नेपालमा पब्लिकको म्यान्डेट अनुसार पनि सरकार वाम गठबन्धनले र प्रमुख प्रतिपक्षीको भूमिका नेपाली कङ्ग्रेसले निभाओस् भन्ने रहेको छ।
यही नै
यद्यपि सबैलाई मिलाएर लान सक्यो भनेदेखि त्यो सुनमा सुगन्ध जस्तै हुन्छ। तपाईँ एज अ एउटा चाहिँ युवा लिडरको हैसियत, किनभनेदेखि अहिलेसम्म हामीले सरसर्ती हेर्दै भनेदेखि हरेक पार्टीको लिडरसिपमा, चाहे त्यो चाहिँ नेपाली कङ्ग्रेसभित्रको शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल त किन नहोस्, त्यस्तै गरेर चाहिँ माओवादीभित्रको चाहिँ प्रचण्ड नै किन नहोस्, अथवा चाहिँ एमालेतर्फका चाहिँ केपी ओली नै किन नहोस्, I am the state भन्ने जुन भावना छ नि, त्यो कुरालाई चिर्दै समग्रमा सबैलाई चाहिँ अटाएर अगाडि बढाउनुपर्छ भन्ने भिजन चाहिँ युवा नेतामा छ कि छैन? त्यसको लागि लबिङ चाहिँ गरेको छ कि छैन वाम गठबन्धनले अथवा एमाले?
त्यो त अघि पनि मैले यहाँलाई चर्चा गरेँ। हामी जस्तै मार्क्सवादी दृष्टिकोण राख्ने र कम्युनिस्ट पार्टीको रूपमा रहँदै आएको माओवादी केन्द्रलाई एमाले र दुईटा पार्टी मिलाएर लाने र गठबन्धन निर्माण गर्ने, एउटै पार्टी बनाउने जुन एउटा आँट गऱ्यौँ, एउटा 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 कम्तीमा एउटा महत्त्वपूर्ण काम यो हो।
यो कम्युनिस्टलाई पनि कोट अनकोट भित्र चाहिँ राख्नुपर्छ, किनभनेदेखि जतिसुकै कम्युनिजमको अथवा कम्युनिस्ट धारको कुरा गरे पनि एमाले लगभग लिबरल भइसकेको छ, वाम गठबन्धन धेरै लिबरल भइसकेको छ।
अब म अहिलेको तपाईँको प्रश्नमा आउँदैछु। यसरी हामीले यो एउटा आँट गरिसक्यौँ भनेपछि अघि पनि मैले भने अब हामी नेपाली काङ्ग्रेस र अरू मधेस केन्द्रित अरू राजनीतिक दलहरूलाई पनि सँगै लिएर हिँड्न चाहन्छौँ र यो विकासको एउटा समृद्धिको प्रस्थान बिन्दुबाट हामी एक्लै दौडिने होइन, उहाँहरूलाई पनि साथमा लिएर हिँड्ने। तर उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामीले एक्लै साथमा लिएर हिँड्छौँ भनेर मात्रै पनि पुग्दो रहेनछ, उहाँहरू साथ हिँड्न पनि तयार हुनु पर्यो र उहाँहरूले के सोच्नु पर्यो भने एउटा रचनात्मक विपक्षीको भूमिका निर्वाह गर्नु पर्यो। खालि तपाईँको विरोध मात्रै गर्ने, निषेधको राजनीति गर्न खोज्ने कुराले कसैलाई पनि फाइदा गर्दैन, यो त देखिसक्यो।
यो 5 वर्षमा नेपाल कहाँ पुग्छ?
5 वर्षमा नेपाल एउटा चाहिँ नि एउटा गतिलो विकासमा व्यवस्थित योजनामा अघि बढेको मुलुक हो यो, र नेपाल अब व्यवस्थित तरिकाले, सुविचारित तरिकाले, योजनाबद्ध तरिकाले विकास र समृद्धिको गन्तव्यतर्फ अगाडि बढ्छ भन्ने सङ्केत दिन्छ यो 5 वर्षमा नेपालले। र एउटा सङ्केत के गर्छ नेपालले भने
नेतृत्व एकजना पीएमले मात्रै लिन्छ कि वाम गठबन्धनभित्रको दुईजना तीनजना पनि देखिएला,
स्वाभाविक रूपमा वैचारिक रूपमा नेतृत्व कम्युनिस्ट पार्टीकै हुन्छ, 5 वर्ष एउटै पार्टी हुन्छ।
तर भित्र प्राइम मिनिस्टर चाहिँ चेन्ज हुन सक्छ। एउटै पार्टी,
अब सरकारको नेतृत्व चाहिँ हेर्नुहोस्, दुनियाँकै एउटा चाहिँ नजिर के हो भने, उदाहरण के हो त भन्दाखेरि आवश्यक परेको बेला पार्टीको नेतृत्व पनि र सरकारको नेतृत्व पनि परिवर्तन हुन सक्छ र परिवर्तन नभइकन निष्कण्टक एकजनाले चलाउने पनि वातावरण बन्न सक्छ। यो त पार्टी एक ठाउँमा भइसकेपछिका यी त पछि छलफलमा जान सकिने कुरा हो। एउटा नीतिको निरन्तरता भए त भइहाल्यो नि,
यही कुरा चाहिँ नहोस् भन्ने नेपाली जनताको अपेक्षा छ कि
त्यो अपेक्षा पुरा गर्न कोसिस गर्छौँ हामी,
दुईजना तीनजना जतिखेर पनि यति यति महिना चाहिँ फलानुले चलाउने, यति यति महिना चाहिँ ढिस्कानुले चलाउने भन्ने कुरा चाहिँ नहोस् भन्नको लागि नै त्यही वाम गठबन्धन एक भयो है भनेर चाहिँ म्यान्डेट दिएको।
त्यो हुँदैन,
अब त्यही कुरामा नै तपाईँहरूले चाहिँ किचलो थप्नुहुन्छ, अर्को थप्नुहुन्छ, हलो थप्नुहुन्छ भनेदेखि त्यसमा के
होइन, छैन, किचलो हुँदैन। त्यसमा ढुक्क बनाउन चाहन्छु म तपाईँलाई, 5 वर्ष मुलुकमा हाम्रो सरकार रहन्छ, त्यसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ र त्यसपछि तपाईँको चाहिँ हामीले ल्याएका विकासका योजनाहरू, अब हामीले कुनै भाषण गरिरहनु पर्ने, पर्चा बाँडिरहनु पर्ने, यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हामीले बल गर्नुपर्ने स्थिति आउँदैन 5 वर्षपछि।
त्यो वाम गठबन्धनले देखाएका ठुला सपनाहरू भन्दा पनि सानो कुराबाट चाहिँ सुरुवात गरोस् भन्ने हाम्रो र नेपाली जनताको अपेक्षा छ।
होइन, हामीसँग ठुलै सानाले मात्रै पुग्दैन।
सपना त ठुलै देख्नुपर्छ, तर सुरुवात चाहिँ सानोबाट गर्नु पर्यो नि।
अब
त्यो सानोबाट पनि सुरुवात नगर्ने अनि सपना चाहिँ ठुलो ठुलो देख्ने।
होइन होइन होइन, सुरु हुन्छ। एकदमै ढुक्क हुनुहोस्। हामीले रेलको कुरा गरेका छौँ, वास्तवमा अहिलेसम्म हाम्रो देशमा रेल आएन। अब हामीले चाहिँ नि महत्त्वपूर्ण मुलुकका महत्त्वपूर्ण ठाउँहरूमा रेल मार्ग बनाउनै पर्छ, रेल कुदाउनै पर्छ।
पहिलो कुरा के हुन्छ?
होइन होइन होइन, सबभन्दा पहिलो कुरा त मुलुकमा सुशासन हुन्छ।
सामान्य कुरा, रेल पनि ठुला सपना भए, पानी जहाज पनि ठुला कुरा भए, होइन?
हामीले सुशासन दिन खोजेका छौँ, स्थायित्व दिन खोजेका छौँ र सबभन्दा
स्थानीय निकायको निर्वाचन भइसकेपछि, स्थानीय तहमा स्थानीय सरकार गठन भइसकेपछि सुशासन हुन्छ अथवा चाहिँ त्यो सिंहदरबारको पावर डिसेन्ट्रलाइज भएर घर घरसम्म पुग्छ, नेपाली जनताले राहतको सास फेर्छन् भनेर भनेको 6 महिना हुन लागिसक्यो, त्यही पनि खोइ राहतको सास फेर्न पाएका छैनन्, होइन?
होइन नि, म त गाउँबाटै आएको मान्छे। स्थानीय तहको निर्वाचनपछि आम जनताको दैनन्दिन काममा व्यापक ठुलो परिवर्तन आएको छ, एकदमै परिवर्तन आएको छ।
परिवर्तन आएका छन्।
मलाई एकदमै सम्झना छ, यही चुनाव लड्दाखेरि पनि म खोटाङ जस्तो विकट जिल्लामा एक ठाउँ पनि पैदल हिँड्नु परेन।
हजुर, बाटो पुगिसकेका रहेछ।
प्रत्येक ठाउँमा स्थानीय तह बाटो पुग्नु मात्रै होइन, त खास खास बेला मात्रै चल्थ्यो बाटो, बनाएको बेला मात्रै। अहिले यति राम्रोसँगले बाटो चल्ने स्थिति बन्यो र अरू थुप्रै कामहरू स्थानीय तहले गरेको छ। त्यसकारण यसमा कुनै चाहिँ समस्या छैन।
हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। अब वाम गठबन्धनको भावी कार्य योजनाको बारेमा अब कसरी अगाडि बढ्छ भनेर आफ्ना जानकारीहरूमा हामी माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरा विचारहरू यो टेलिभिजन मार्फत जनताका बिचमा, श्रोताका बिचमा पुर्याउने जुन अवसर दिनुभयो, एउटा जनप्रतिनिधिका लागि यो महत्त्वपूर्ण अवसर हो। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।